बालिका भोलिको कर्णधार, समाज निर्माण गर्ने उनको अधिकार। मिठो बोली राम्रो व्यवहार राखौँ नैसँग, टाढा राखे कुलतबाट छाउँछ समाजमा उमङ्ग। बालबालिका भोलिको कर्णधार, समाज निर्माण गर्ने उनको अधिकार। राम्रो कुरा स्वस्थ खाना सरसफाई सिकाऊ, उचित शिक्षा उचित संस्कार सानैबाट दिलाऊ। बालबालिका भोलिको कर्णधार, समाज निर्माण गर्ने उनको अधिकार। पहिलो पाठशाला घर हो भने दोस्रो पाठशाला विद्यालय पठाऊ। बालबालिकाको कुरा सुनौ, बाल अधिकार सुनिश्चित बनाऊ, सुनिश्चित बनाऊ, सुनिश्चित बनाऊ।
बालमैत्री नगर घोषणा अभियान 2078, रत्ननगर नगरपालिका, चितवन।
नमस्कार, रेडियो चितवन 94.6 मेगाहर्जको कार्यक्रम बालमैत्री नगर रत्ननगरमा तपाईलाई स्वागत छ। कार्यक्रम बालमैत्री नगर रत्ननगर, रत्ननगर नगरपालिकाको साझेदारीमा उत्पादित कार्यक्रम हो। म एमन सधैँको जस्तो आज पनि उपस्थित भइसकेको छु र मेरो साथमा हुनुहुन्छ
म निरुता। आज चाहिँ हामी बालमैत्री नगर स्थानीय शासनका न्यूनतम सूचकहरूको बारेमा कुराकानी गर्नेछौँ।
रत्ननगर नगरपालिका बालमैत्री नगर घोषणा भइसकेको छ र स्थानीय शासनका न्यूनतम 51वटा सूचकहरू हुन्छन् र त्यो सूचकहरू पुरा भइसकेपछि मात्रै बालमैत्री नगर चाहिँ घोषणा हुने गर्दछ। र ती सूचकहरू चाहिँ के के हुन् भन्ने कुरा चाहिँ आज निरुता र म एमन मिलेर तपाईँलाई त्यसको जानकारी गराउनेछौँ। र यदि तपाईँको ओडामा हामीले भन्ने जुन कुराहरू हुनेछन् त्यो कुराहरू यदि पुरा भएको छैन भनेदेखि चाहिँ नजिकैको ओडामा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ र त्यो समस्याको समाधान पक्कै पनि हुनेछ। हामीले हाम्रो नगर ओडा समाजलाई बालमैत्री कायम राखिरहनको लागि सहयोग गर्नुपर्ने हुन्छ र हाम्रै हातेमालोले गर्दाखेरि नै हामी बालमैत्री नगर ओडा अथवा भनौँ समाज बनाउन सक्छौँ। निरुता, अब हामी बालमैत्री स्थानीय शासनका न्यूनतम सूचकहरूतिर नै जाउँ।
एक नम्बरमा चाहिँ गर्भवती महिलाले कम्तीमा प्रसुति पूर्व 4 पटक र प्रसुति पश्चात आमा र नवजात शिशुको कम्तीमा 3 पटक स्वास्थ्य जाँच गराएको हुनुपर्दछ।
र त्यस्तै गरी 2 नम्बरमा रहेको छ गर्भवती महिलाले टिटानस विरुद्धको 2वटा खोप चाहिँ अनिवार्य रूपमा लगाएको हुनुपर्नेछ।
र तेस्रो नम्बरमा चाहिँ गर्भवती तथा सुत्केरी आमाहरूले आइरन चक्की जम्मा 225वटा खाएको हुनुपर्दछ।
त्यस्तै गरी 4 नम्बरमा रहेको छ दक्ष स्वास्थ्यकर्मीबाट चाहिँ सुत्केरी गराइएको हुनुपर्नेछ।
त्यसैगरी 5 नम्बरमा 6 महिनासम्मको शिशुलाई आमाले अनिवार्य रूपमा पूर्ण स्तनपान गराएको हुनुपर्दछ।
र अहिले हामी भनिरहेका छौँ बालमैत्री नगर हुनको लागि आवश्यक सूचकहरू के के हुन् र त्यो हाम्रो नगरमा पुरा भइसकेको छ, त्यसैले नै बालमैत्री घोषणा भएको छ र त्यो कायम राखिरहनको लागि चाहिँ 51वटा सूचकहरू चाहिँ के के हुन् भन्ने कुरा चाहिँ हामी तपाईँलाई जानकारी गराइरहेका छौँ। अहिले भर्खर हामीले कतिवटा 5वटा भन्यौँ भने निरुता,
हो नि, 5वटा भन्यौँ अहिले हामीले।
र त्यस्तै गरी 6 नम्बरमा रहेको छ 6 महिनादेखि 5 वर्ष मुनिका सबै बालबालिकालाई वर्षको 2 पटक भिटामिन ए क्याप्सुल खुवाइएको हुनुपर्नेछ।
र 7 नम्बरमा चाहिँ 1 वर्षभित्रका प्रत्येक बालबालिकाले नेपाल सरकारले तोकेको सबै र पूर्ण खोपयुक्त घोषणा भएको हुनुपर्दछ।
र एचआईभी सङ्क्रमित आमाबाट जन्मिएका सबै बालबालिकाले एआरभी पाएको हुनुपर्नेछ। र यो थियो 8 नम्बरको।
9 नम्बरमा चाहिँ सबै घर परिवारले आयोडिनयुक्त नुनको प्रयोग गरेको हुनुपर्दछ।
त्यस्तै गरी 10 नम्बरमा रहेको छ कम तौल, पुड्का र ख्याउटेपन हुने 5 वर्ष मुनिका बालबालिकाको सङ्ख्यामा चाहिँ कमी आएको हुनुपर्नेछ। यदि यस्तो बालबालिका तपाईँले देख्नुभएको छ, तपाईँको ओडामा, तपाईँको समाजमा रहेको पाइयो भनेदेखि चाहिँ तपाईँले नजिकैको ओडामा चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ आफ्नै ओडा कार्यालयमा। र निरुता, त्यस्तै गरी 11 नम्बरमा के रहेको छ?
11 नम्बरमा चाहिँ अति कडा कुपोषित भएका बालबालिकाको सङ्ख्यामा 0 भएको हुनुपर्दछ।
ध्यान राख्नुहोला, 0 भएको हुनुपर्नेछ। र कहिलेकाहीँ बाहिरबाट बसाइ सरेर कोही कोही आउँदाखेरि पनि त्यस्तो समाजमा ओडामा देख्न पाइएको हुन्छ होइन। त्यस्तो बेलामा चाहिँ हामीले अघि पनि भने मैले है, ओडामा चाहिँ खबर गरेर चाहिँ सहयोग गर्नुहोला र हामीले हातेमालो गरेर नै समाजलाई बालमैत्री बनाइराख्नको लागि सक्नेछौँ। त्यस्तै गरी 12 नम्बरमा रहेको छ, सबै घरधुरीमा आधारभूत तहको खानेपानीको सुविधा उपलब्ध भएको हुनेछ।
त्यसैगरी 13 नम्बरमा चाहिँ चर्पी गएपछि बालबालिकाको दिशा धोएपछि र खाना खानु खुवाउन अघि साबुन पानीले हात धुने परिपाटीको विकास भएको हुनुपर्दछ।
र यी कुराहरू हामी आफैले गर्ने कुराहरू हो। चर्पी गएपछि बालबालिकाको दिशा धुनु आवश्यक हुन्छ र खाना खानु र खुवाउनु अघि साबुन पानीले हात धुने परिपाटीको पनि विकास गर्नुपर्दछ हामीले। त्यो भए पनि हामी स्वास्थ्य जीवन जिउन पनि सक्छौँ, होइन त निरुता?
हो नि।
त्यस्तै गरी 14 नम्बरमा रहेको छ, प्रत्येक घर परिवारले शौचालयको प्रयोग गरेको तथा भनौँ खुल्ला दिशामुक्त चाहिँ घोषणा भएको हुनुपर्दछ।
अहिलेसम्म चाहिँ हामीले 14वटा सूचकहरू भन्यौँ र यो चाहिँ बाल बचाउ शीर्षकमा रहेको थियो।
त्यस्तै गरी शीर्षक खमा रहेको छ बाल संरक्षण
बाल संरक्षणको 15 नम्बरमा चाहिँ 5 वर्ष मुनिका सबै बालबालिकाको जन्मदर्ता भएको हुनुपर्दछ।
र 16 नम्बरमा रहेको छ निकृष्ट प्रकारको बाल श्रम अन्त्य गर्दै प्रभावित बालबालिकाको पुनर्स्थापना भएको हुनुपर्दछ।
त्यस्तै 17 नम्बरमा चाहिँ स्थानीय तह बाल विवाह मुक्त भएको हुनुपर्दछ।
र 18 नम्बरमा रहेको छ घर परिवार, समुदाय, सार्वजनिक स्थान, विद्यालय, सामाजिक चाडपर्व, भेला इत्यादिमा चाहिँ बालबालिका विरुद्ध हुने हिंसा, बेचबिखन, शोषण, बेवास्ता र दुर्व्यवहारमा चाहिँ एकदमै कमी आएको हुनुपर्दछ।
त्यस्तै 19 नम्बरमा समुदायमा आधारित बाल संरक्षण प्रणाली स्थापित भई सञ्चालनमा ल्याएको हुनुपर्दछ।
र 20 नम्बरमा रहेको छ निरुता, छाउपडी, कमलरी जस्ता यी सामाजिक कुप्रथाहरू रहेका छन् नि, यो चाहिँ नरहेको हुनुपर्दछ।
त्यस्तै 21 नम्बरमा चाहिँ स्थानीय तह समुदायले 14 वर्ष मुनिका असहाय बालबालिका भएमा उनीहरूको संरक्षण गर्न विशेष व्यवस्था गरेको हुनुपर्दछ।
र हामीले अहिले भन्दै गरेको सूचकहरू चाहिँ तपाईँको ओडामा पक्कै पनि पुरा भएको छ र यसलाई पुरा गरिराख्नको लागि भनौँ, कायम राखिराख्नको लागि चाहिँ हामीले आफैले प्रयास गर्नुपर्ने हुनेछ। यदि पुरा भएको छैन, यस्तो समस्याहरू देखिएको छ, हामीले भनेको सूचाङ्कहरू पुरा भएको छैनन् भनेदेखि चाहिँ तपाईँले अघि पनि मैले भने ओडामा सम्पर्क गर्नुहोला र सम्बन्धित निकायलाई चाहिँ खबर गर्नुहोला। 22 नम्बरमा रहेको छ स्थानीय तहमा सडक बालबालिकाको सङ्ख्या चाहिँ 0 भएको हुनुपर्दछ। सडक बालबालिका भएमा चाहिँ बालगृहमा राखी व्यवस्थापन पनि गरिएको हुनेछ।
त्यस्तै 23 नम्बरमा चाहिँ स्थानीय तहमा रहेका विद्यालयहरूले बालबालिकालाई शारीरिक तथा मानसिक यातना दिनु भएन।
त्यस्तै गरी 24 नम्बरमा रहेको छ कुलतमा लागेका बालबालिकाको लागि बाल सुधार गृहमा राख्ने व्यवस्था चाहिँ मिलाएको हुनुपर्दछ या भनौँ मिलाइएको हुनेछ।
यतिखेरसम्म चाहिँ हामीले ख नम्बरमा बाल संरक्षण सम्बन्धी सूचकहरू भन्यौँ र अब चाहिँ ग नम्बरमा बाल विकास सम्बन्धी सूचकहरू भन्नेछौँ।
बाल विकास भन्ने बित्तिकै बालबालिकाको विकासको लागि गरिने प्रयासहरू हो र त्यही सूचाङ्कहरू चाहिँ अब हामी पढ्न गइरहेका छौँ। मलाई लाग्छ तपाईँले ध्यान दिएर सुनिरहनु भएको छ र ध्यान दिएर सुन्नुहोला। यी सूचाङ्कहरू पुरा गरेर नै हामीले बालमैत्री नगर ओडा समाजलाई चाहिँ कायम राख्न सक्छौँ र हामी आफैले गर्ने प्रयासहरू हातेमालो हामीले नै गर्नुपर्ने हुन्छ। निरुता, म 25 नम्बरमा जान्छु है त। 25 नम्बरमा चाहिँ रहेको छ 3 देखि 4 वर्ष उमेर पुगेका सबै बालबालिका प्रारम्भिक बाल विकास कक्षामा भर्ना भई टिकाउ दर 100% रहेको हुनुपर्दछ। अब फरक क्षमता भएका बालबालिकाको हकमा विशेष व्यवस्था पनि गरिएको हुनुपर्दछ।
त्यसै गरी 26 नम्बरमा रहेको छ 5 देखि 14 वर्ष उमेर समूहका 100% बालबालिकाले आधारभूत शिक्षा 1 देखि 8 कक्षासम्म पूरा गरेको हुनुपर्दछ।
र कोही फेरि पनि म दोहोऱ्याउन चाहन्छु, यदि कोही यस्तो सूचाङ्कहरूबाट छुट्नु भएको छ र अब त्यस्तै गरी 5 देखि 14 वर्ष उमेर समूहका बालबालिकाले चाहिँ आधारभूत शिक्षा प्राप्त गर्नुभएको छैन भनेर तपाईँले यदि देखिरहनु भएको छ भनेदेखि चाहिँ कृपया सम्बन्धित निकायमा खबर गर्नुहोला र ओडासँग सहकार्य गरे पनि हुन्छ। त्यस्तै गरी 27 नम्बरमा रहेको छ प्रत्येक विद्यालयमा खानेपानीको सुविधासहित छात्रा अनि छात्राको लागि अलग अलग शौचालयको व्यवस्था भई प्रयोग पनि भएको हुनुपर्दछ।
त्यसै गरी 28 नम्बरमा चाहिँ रहेको छ सबै विद्यालयका पूर्वाधारहरू कक्षा कोठा, फर्निचर, खेल मैदान, खानेपानीका धारा, बालमैत्री, अपाङ्ग मैत्री र सुरक्षित भएको हुनुपर्दछ।
त्यस्तै गरी 29 नम्बरमा रहेको छ प्रत्येक विद्यालयमा अतिरिक्त क्रियाकलाप सम्बन्धी कार्यक्रम चाहिँ सञ्चालन भएको हुनेछ।
त्यस्तै गरी 30 नम्बरमा चाहिँ सबै विद्यालयहरूले कुहिने र नकुहिने फोहोर अलग अलग विसर्जन गर्ने व्यवस्था गरेको हुनुपर्दछ।
अब हामी घ नम्बरमा जाउँ। बाल सहभागिता रहेको छ घ नम्बरमा चाहिँ। यसमा पनि केही सूचाङ्कहरू छन्, हामीले ग नम्बरसम्म भनिसकेका छौँ। निरुता, घ नम्बरको सूचक चाहिँ सुरु गरौँ।
31 नम्बर।
घ नम्बरको 31 नम्बरमा चाहिँ स्थानीय तहमा समावेशी आधारमा बाल सञ्जाल गठन भई क्रियाशील न्यूनतम वार्षिक 3वटा बैठक, 3वटा कार्यक्रम सञ्चालन गरेको हुनुपर्दछ।
र 32 नम्बरमा रहेको छ स्थानीय तहका बस्ती वा टोल र विद्यालयहरूमा चाहिँ समावेशीका आधारमा बाल क्लब गठन भई क्रियाशील न्यूनतम वार्षिक 3वटा बैठक र 3वटा कार्यक्रम सञ्चालन भएको हुनेछ।
33 नम्बरमा चाहिँ 5 कक्षाभन्दा माथि अध्ययन अध्यापन हुने विद्यालयका व्यवस्थापन समितिमा बाल क्लबको प्रतिनिधित्व रहेको हुनुपर्दछ।
र 34 नम्बरमा रहेको छ स्वास्थ्य व्यवस्थापन समितिमा बाल क्लब र बाल सञ्जालको प्रतिनिधित्व रहनेछ।
त्यस्तै गरी 35 नम्बरमा स्थानीय तहमा रहेका बालबालिका सम्बन्धी सरोकारका संरचना समितिहरूमा 12 देखि 18 वर्षसम्मका बालबालिकाको संस्थागत सहभागिता सुनिश्चित भएको हुनुपर्दछ।
र 36 नम्बरमा रहेको छ बाल भेलाबाट माग भई आएका योजनाहरू चाहिँ स्थानीय तहको योजनामा पनि समावेश भएको हुनुपर्दछ।
ङ नम्बरमा रहेको छ संस्थागत विकास।
ङ नम्बरसम्म आइपुग्दाखेरि हामीले 36वटा सूचकहरू भनिसकेका छौँ। जम्मा 4वटा शीर्षकभित्र रहेका 36वटा सूचक चाहिँ हामीले भनिसकेका हौँ। र अब जान्छौँ हामी 37 नम्बरमा। ओडा गाउँ नगरपालिका तहमा बालमैत्री स्थानीय शासन समितिहरू गठन भई क्रियाशील रहेका हुनेछन्।
अब चाहिँ जाउँ 38 नम्बरमा। स्थानीय तहहरूले आफ्नो लागि बालमैत्री आचार संहिता र नीति नियम तर्जुमा गरी कार्यान्वयनमा ल्याएको हुनुपर्दछ।
र 39 नम्बरमा रहेको छ गाउँपालिका नगरपालिकामा कम्तीमा एक बाल उद्यान सहितको बालमैत्री सिकाइ केन्द्र सञ्चालनमा रहेको हुनुपर्दछ।
40 नम्बरमा रहेको छ बालबालिकाको वस्तुगत विवरणको आधारमा स्थानीय तहको विकास योजना र बालबालिकाको योजनाको लागि लगानी तर्जुमा भई कार्यान्वयन भएको हुनुपर्दछ।
र 41 नम्बरमा रहेको छ स्थानीय तहको योजना तर्जुमा पूर्व वार्षिक रूपमा ओडा र गाउँ तथा नगर तहमा बाल भेला आयोजना गरी बाल भेलाले प्राथमिकता तोकेका विषयलाई चाहिँ स्थानीय तहको योजना तर्जुमा प्रक्रियामा समावेश गरिएको हुनुपर्दछ।
त्यस्तै गरी 42 नम्बरमा रहेको छ स्थानीय तहमा बालबालिका सम्बन्धी स्थितिपत्र तयारी तथा प्रकाशन र अद्यावधिक भएको हुनुपर्दछ।
निरुताजी, हामी कति नम्बरमा पुग्यौँ रे?
अब हामी 43 नम्बरमा पुग्यौँ।
43 नम्बरमा रहेको छ प्रारम्भिक बाल विकास केन्द्रहरूले स्थानीय तहले तोकेको न्यूनतम मापदण्ड पूरा गरेको हुनुपर्दछ।
त्यस्तै गरी 44 नम्बरमा चाहिँ बालमैत्री, वातावरण मैत्री र विपद व्यवस्थापन सम्बन्धी अतिरिक्त कक्षा सञ्चालन गरेको हुनुपर्दछ।
अनि 45 नम्बरमा रहेको छ आधारभूत शिक्षा पश्चात विद्यालयबाट वञ्चित भएका बालबालिकाहरूले जीवन उपयोगी शिक्षा भनौँ सिपमूलक तालिम प्राप्त गरेको हुनुपर्दछ।
त्यस्तै गरी 46 नम्बरमा चाहिँ स्थानीय तहमा रहेका प्रहरी चौकीहरूमा बालमैत्री कक्ष वा बालमैत्री सम्पर्क एकाइ हुनुपर्दछ।
र त्यस्तै गरी 47 नम्बरमा रहेको छ विद्यार्थी सवार हुने शैक्षिक संस्थाका सवारी साधनहरू स्थानीय तहले तोकेको न्यूनतम मापदण्ड अनुसार बालमैत्री र अपाङ्गमैत्री भएको हुनुपर्दछ।
त्यस्तै गरी 48 नम्बरमा रहेको छ स्थानीय तहको प्रशासकीय कार्यालयमा स्तनपान कक्षको व्यवस्था भएको हुनुपर्दछ।
र 49 नम्बरमा रहेको छ बस पार्क, सिनेमा हल, खेल मैदान जस्ता सार्वजनिक स्थलहरूमा बालमैत्री शौचालय र खानेपानी धाराको व्यवस्था भएको हुनुपर्दछ।
त्यस्तै गरी 50 नम्बरमा रहेको छ स्थानीय तहको विपद व्यवस्थापन योजनामा विपदको समयमा बालबालिकाको आवश्यकता सम्बोधन गर्ने प्रावधान समावेश भएको हुनुपर्दछ।
र निरुता, हामी बालमैत्री नगर हुनका लागि आवश्यक 51वटा सूचकहरू जुन थिए हामी भनिरहेका थियौँ र अन्तिममा आइपुगेका छौँ हामी। 51 नम्बरमा चाहिँ रहेको छ विपदको समयमा बालबालिका तथा अपाङ्ग भएका व्यक्तिहरूको विशेष सहयोगको लागि संस्थागत व्यवस्था भएको हुनुपर्दछ।
अहिले हामीले बालमैत्री नगर हुनका लागि बालमैत्री स्थानीय शासनका न्यूनतम सूचकहरू भन्यौँ। यी सूचाङ्कहरू चाहिँ बालमैत्री नगर हुनका लागि पुरा भएको हुनुपर्दछ।
निरुता, अब आजको लागि यति नै गरौँ, समय पनि सकिसकेको छ लगभग र फेरि पनि अर्को हप्ता हामी विशेष कुराकानीको साथमा उपस्थित हुने नै छौँ। आज चाहिँ हामीले तपाईँलाई बालमैत्री स्थानीय शासनका न्यूनतम सूचकहरू के के हुन् त भनेर जानकारी गराउनको लागि चाहिँ यो कार्यक्रम तयार पारेका हौँ र आफ्नो ओडामा यी कुराहरू पुरा भएका छन् कि छैनन् भनेर तपाईँले पनि विचार गर्नुहोला र पुरा भएका छैनन् भनेदेखि नजिकैको वडा कार्यालयमा सम्पर्क राख्न पनि हामी अनुरोध गर्दछौँ। र यो सँगै निरुता, अब आजको लागि चाहिँ बिदा हुनुपर्छ हामी कार्यक्रम बालमैत्री नगर रत्ननगरबाट।
ठिक छ हेमन, आजको लागि हामी बिदा हुने नै पर्छ कार्यक्रम बालमैत्री नगर रत्ननगरबाट।
र फेरि पनि अर्को हप्ता हामी यस्तै विशेष कुराकानीको साथमा उपस्थित हुने नै छौँ र निरुता मेरो साथमा पक्कै पनि हुनुहुन्छ।
कार्यक्रम बालमैत्री नगर रत्ननगर, रत्ननगर नगरपालिकाको साझेदारीमा उत्पादित कार्यक्रम हो। रेडियो चितवन 94.6 मेगाहर्जले उत्पादन गरेको यस कार्यक्रमबाट आज म यमन र हामी सँगै बिदा हुन्छौँ।
म निरुता,
स्वस्थ रहनुहोला, खुसी रहनुहोला अनि आफ्नो ख्याल गर्नुहोला।
नमस्कार।
नमस्कार।
बालबालिका भोलिको कर्णधार, समाज निर्माण गर्ने उनको अधिकार। मिठो बोली राम्रो व्यवहार राखौँ नै सँग, टाढा राखे कुलतबाट छाउँछ समाजमा उमङ्ग। बालबालिका भोलिको कर्णधार, समाज निर्माण गर्ने उनको अधिकार। राम्रो कुरा स्वास्थ्य खाना सरसफाई सिकाऊ, उचित शिक्षा उचित संस्कार सानैबाट दिलाऊ। बालबालिका भोलिको कर्णधार, समाज निर्माण गर्ने उनको अधिकार। पहिलो पाठशाला घर हो भने दोस्रो पाठशाला विद्यालय पठाऊ। बालबालिकाको कुरा सुनौ, बाल अधिकार सुनिश्चित बनाऊ, सुनिश्चित बनाऊ, सुनिश्चित बनाऊ।
बालमैत्री नगर घोषणा अभियान 2078, रत्ननगर नगरपालिका, चितवन।